यो विश्व त युद्धतिर तर्फ जाने जस्तो पो देखियो त, भारतले हान्यो त पाकिस्तानलाई, के भइरहेछ भन्नु त? 30 जना भन्दा बढीको मृत्यु भइसक्यो।
हेर्नुहोस्, भारतले पाकिस्तानलाई हान्यो भन्ने कुरासँग म सहमत छैन। म के कुरामा सहमत छु भने पाकिस्तानमा जो आतङ्ककारीहरूलाई सेल्टर दिएर राखेको छ त्यो आतङ्ककारीहरूको कारणले बेलगाममा, काश्मीरको बेलगाममा चाहिँ नि 26 जनाको हत्या भएको छ। त्यो पनि जात धर्म सोधी सोधिकन हिन्दूहरूको मात्रै हत्या गरेको छ। भनेपछि ती आतङ्ककारीहरूको सेल्टरमाथिको आक्रमण हो यो, पाकिस्तानको आक्रमण, पाकिस्तानमाथिको आक्रमण होइन। त्यसकारणले
भनेको भारतले पाकिस्तानलाई चाहिँ हानेको होइन, त्यहाँ भएका आतङ्ककारीहरूलाई चाहिँ हो।
हो आतङ्ककारीको सेल्टर छानेर हानेको हो। आतङ्ककारीलाई पालेर राख्नेलाई हान्यो भने पनि यसमा खतबात छैन, होइन?
तर फेरि 3 वर्षे बालिकाको पनि मृत्यु भएको छ यहाँ।
सुन्नुहोस् न, मानव हत्या गर्नुपर्छ भनेको होइन। हामीले मानवको हत्याको विरोध, हामी विरोधी हो। मानवको हत्या गर्नुपर्छ भन्ने होइन, हामी मानवाधिकारवादी पनि हौँ, होइन? त्यस कारणले त्यो अलग कुरा हो, त्यो फरक पाटो हो, होइन? अब युद्धको आँखा हुँदैन, बन्दुकको आँखा हुँदैन, गोलीको आँखा हुँदैन, मिसाइलको त आँखा हुँदैन नि, त्यो अलग कुरा हो। तर पाकिस्तानले आफूलाई पनि सुधार गर्नु पर्यो, जहाँ कि अन्तर्राष्ट्रिय आतङ्कवादी सेल्टर बनाएर पाकिस्तानले बस्छ भने अनि उसले त्यो सेल्टरको कारणले गर्दा छिमेकी अरू देशलाई चाहिँ समस्या पर्छ भने र अरू धर्मका, अरू सम्प्रदायका, अरू जात जातिका मान्छेलाई समस्या पर्छ भने त्यो कुरालाई चाहिँ पाकिस्तानले मध्यनजर गर्नुपर्छ कि पर्दैन? एक अर्को कुरो, हिजो बिन लादेनलाई पनि त त्यहीँबाट सिद्धिएको होइन?
अमेरिकाको ट्विन टावर भत्काउने
ट्विन टावर भत्काउने बिन लादेनलाई पनि त त्यहाँ आएर अमेरिकी सेनाले त नि ब्ल्याक कमान्डो आएर सकाएको हो नि त। भनेपछि त सेल्टर त पाकिस्तान रहेछ नि त। भनेपछि अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको सेल्टर बनेर पाकिस्तान कति दिनसम्म बस्छ, कति दिनसम्म छिमेकी राष्ट्रसँगको सम्बन्धलाई राम्रो बनाइराख्छ उसले, त्यो उसले पनि सोच्नुपर्ने कुरा हो। हुन त हाम्रो मित्र राष्ट्र होला, होइन, मानौला, होइन, तर मित्र राष्ट्र होला अथवा मानौला भनिसकेपछि त मित्र राष्ट्रको व्यवहार पनि त देखाउनु पर्यो नि त। त्यो हामीसँगको सरकारको त कुरो त होइन, अहिलेसम्म त भारतसँगको सरकारको कुरो हो, तर हामीले भारतसँगको सरकारको कुरो मात्रै हो भनेर हामी यतिमै सीमित हुनु हुँदैन। किन भन्दा त्यहाँ त हिन्दू भनेर छानी छानिकन गोली हानेको छ नि त। भोलि त यहाँ त 93% ओमकार परिवार नेपालमा बसोबास गर्छन्, 81% भन्दा बढी त हिन्दू नै छन्। भोलि त्यही टेरोरिस्टको माध्यमबाट चाहिँ नेपालको अरू हिन्दूमाथि पनि आक्रमण हुनसक्छ। हिजो त्यो बेलगाम हत्यामा त चाहिँ नेपाली पनि परे, होइन, नेपाली एकजना त पर्यो। भनेपछि त त्यो त दुःखद कुरा हो। त्यस कारणले पाकिस्तानले अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको सेल्टर बनाएर बनेर बस्नु भएन। उसले आतङ्कवादीहरूलाई उसैले नियन्त्रणमा लिनु पर्यो,
भनेको पाकिस्तानले आतङ्कवादीहरूलाई संरक्षण गरिरहेछ।
संरक्षण गरिराखेको छ, त्यो त प्रश्नै छ नि, होइन? हिजो बिन लादेनलाई पनि त संरक्षण गरेर राखेकै रहेछ त, बिन लादेनलाई पनि त्यहीँ भेटेको होइन, त्यहीँ सिद्धिएको। भनेपछि त अहिले पनि अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको सेल्टरको रूपमा पाकिस्तान जुन दिनसम्म बनिरहन्छ त्यो दिनसम्म छिमेकीहरूको नजरमा आँखाको कसिङ्गर बन्छ क्या पाकिस्तान,
भनेको जस्तो पाकिस्तानले जसरी अन्तर्राष्ट्रिय आतङ्कवादी समूहहरूको सेल्टर यहाँले भन्दै गर्दाखेरि त्यसलाई संरक्षण गरेर पाकिस्तानले के पाउँछ भन्नु त?
होइन?
विदेशीहरू छिमेकीहरू त चिडिया छन् नि त, चिडिए नि त।
पाकिस्तानले के पाउँछ त्यो पाकिस्तानको प्रश्नको कुरा हो, होइन? पाकिस्तानले के पाउँछ के पाउँदैन, यी यही पाउँछ। किन मित्र राष्ट्रले पत्याउन छोड्छ, छिमेकी राष्ट्रले पत्याउन छोड्छ, विश्वास गर्न छोड्छ, होइन? ऊप्रतिको चाहिने एउटा विश्वसनीयता कमजोर भएर जान्छ, होइन? अन्तर्राष्ट्रिय अब चाहिने उसमा चाहिने संयुक्त राष्ट्र सङ्घको दृष्टिकोणमा पनि चाहिने एउटा मानवाधिकार विरोधी आतङ्कवादीहरूको जत्थालाई चाहिँ सेल्टर दिएर राख्ने मुलुकप्रतिको दृष्टिकोण कस्तो हुन्छ त्यो आफै जान्नुहोस्। भनेपछि त पाकिस्तान त यो कुराबाट तटस्थ हुन सक्दैन नि। भनेपछि समयमै पाकिस्तानले त्यो कुरामा पनि मध्यनजर गर्नु पर्यो कि अन्तर्राष्ट्रिय आतङ्कवादीहरूलाई राखेर अन्तर्राष्ट्रिय आतङ्कवादीहरूको सेल्टर बनाएर जुन दिनसम्म पाकिस्तान बस्छ त्यो दिनसम्म अन्तर्राष्ट्रिय विदेशीहरूको, विदेशी देशहरूको, छिमेकी राष्ट्रहरूको, होइन, मित्र राष्ट्रहरूको नजरमा पाकिस्तान साँच्चीकै मित्र राष्ट्र बन्न सक्दैन। त्यस कारणले यो पाकिस्तानलाई एक किसिमको चेतावनी पनि हो, किनभने उसले त्यो किसिमको सेल्टरहरू सबै आउट गर्नु पर्यो, हटाउनु पर्यो, उसको देशमा बस्नु दिनु भएन आतङ्ककारीहरूलाई। जस्तो भारतको मिडियामा त आइराखेको छ, पाकिस्तानका आतङ्ककारीहरू नेपाल हुँदै भारतको बोर्डरबाट छिर्छन् भनेर पनि भारतीय मिडियाहरूमा आइरहेको छ। त्यो नेपाल पनि भोलि त्यो लिस्टमा पर्न सक्छ, होइन? नेपालको सरकारले पनि त्यो कुरामा मध्यनजर गर्नु पर्यो, समयमै ध्यान दिनु पर्यो। किन भन्दा त्यस्ता किसिमको आतङ्कवादी गतिविधि गर्नेहरूलाई नेपाल छिर्न दिनु भएन, पासपोर्ट सिस्टम राख्नु पर्यो, कुनै पनि हालतमा छिर्नु दिनु भएन, रोक्नु पर्यो, नभए भिसा रोक्नु पर्यो। त्यो खालको व्यवहार नेपालले गर्न सक्यो भने मात्रै हो, नत्र भोलि नेपाल पनि त्यो असुरक्षाको घेरामा पर्न सक्छ। त्यस कारणले पाकिस्तान मात्रै होइन।
जस्तो मैले यहाँलाई सुरुमा पनि सोधेँ, अब विश्व चाहिँ युद्धतर्फ चाहिँ ढकेल्न थालेको, जान थालेको। अमेरिकाका राष्ट्रपतिले नै यो चाहिँ भारतले पाकिस्तानमा चाहिँ हमला गर्नु हुँदैन थियो, यो दुःखद हो भनेर भन्नु।
होइन, हेर्नुहोस्, अब हामीले पनि त्यसलाई दुःखदै मान्नुपर्छ। जस्तो कि निहत्था मान्छे, निहत्था सिधा सादा जनता परेका छन् भने त्यो दुःखद कुरा हो, तर त्यो आतङ्कवादी सेल्टर राखेर बस्ने कुरा चाहिँ सुखद कुरा होइन। त्यो आतङ्कवादी सेल्टर चाहिँ उसले हटाउनुपर्छ। जस्तो हिजो ट्विन टावर हान्ने चाहिँ बिन लादेन पनि त पाकिस्तानमा आएर लुकेर बसेको थियो। त्यति बेला त अमेरिकाले आएर आफ्नो देशको असुरक्षा गर्नेलाई त खोजी खोजिकन उसले पनि त ठेगाना लगाएको थियो नि। भनेपछि त भोलि त्यो भारतमा पनि त असुरक्षा गर्नेलाई उसले पनि ठेगाना लगाउन कोसिस गर्छ होइन। भोलि नेपालले पनि यो कुरालाई समर्थन गर्नुपर्ने अवस्था आउन सक्छ, हो कि भन्नुहोस् त? किन भन्दा भोलि त्यो कारणले असुरक्षा नेपालमा पनि त बढ्न सक्छ। भनेपछि असुरक्षा बढाउने काम त सरकारले गर्नु भएन नि, तत्त देशको सरकारले गर्नु भएन, नेपाल देशको सरकारले पनि गर्नु भएन, छिमेकीलाई असुरक्षा हुने काम गर्नु भएन। जस्तो अहिले भारतलाई असुरक्षा हुने काम हामीबाट भयो भने भोलि त्यो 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 दिन दशा त हामीले पनि भोग्नुपर्छ। अहिले चाहिँ चिनलाई असुरक्षा हुने काम हामीबाट भयो भने त भोलि त्यो दिन दशा हामीले पनि भोग्नुपर्छ। चिन पनि चुप लगाएर बस्दैन। भोलि हाम्रा कारणले अमेरिकालाई असुरक्षा भयो अथवा अमेरिकालाई पनि समस्या भयो भने अमेरिकाले पनि हामीमाथि वक्र दृष्टि लगाउँछ नि। त्यो त स्वाभाविक हो के। मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूले पनि त के खोज्छ भन्दाखेरि मित्र राष्ट्रबाट, अर्को मित्र राष्ट्रबाट, अर्को छिमेकी राष्ट्रबाट चाहिँ नि आफ्ना लागि असुरक्षा नहोस्, शान्तिपूर्ण तरिकाले चाहिँ नि त्यो मित्र राष्ट्र रहोस् र आफूलाई अशान्ति नहोस् भन्ने चाहना त सबैको हुन्छ, स्वाभाविक हो।
जस्तो यो युद्धमा चाहिँ जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रत्यक्ष रूपमा के कमान्डिङ गर्ने, त्यहाँ युद्धमा भएका कमान्डरहरूलाई कमान्डिङ नै गर्ने स्थितिमा उत्रिनु पर्यो भनेको यो मुद्दालाई मोदी स्वयंले पनि अलिक गम्भीरताका साथ हेरेको देखियो नि होइन?
होइन, गम्भीरतातर्फबाट हेर्नुपर्छ। किन नभन्ने, अब नरेन्द्र
अपरेसन सिन्दुर त सञ्चालन
मोदी त स्वयं हिन्दूहरूको संरक्षक हो नि, होइन? हिन्दूवादी नेता हो नि, उनीहरूको पार्टी नै हिन्दूवादी पार्टी हो, होइन? भारतीय जनता पार्टी भनेपछि त हिन्दू छानी छानी अब आतङ्ककारीले कमसेकम त्यहाँ दुई चारवटा मुसलमान पनि मरेको भए, अब हिन्दू पनि मरेको भए, अरू सिखहरू पनि अथवा जो कोही पनि सबैजना असुरक्षामा भएको भए त कमसेकम अब आतङ्कवादीले गरेको हमला हो, यो कसैले गरेको होइन। त्यहाँ त छानी छानी हिन्दू मार्नुको पछाडिको कारण त के छ भनेपछि त हिन्दू सिध्याउने योजना हो नि त्यो त। जस्तो नेपालमा पनि अहिले यो गतिविधि हेर्दै जानुहोस् न,
अनि सोधी सोधी मारियो रे हिन्दूलाई त।
हिन्दूवादी नेताहरू जेलमा छन् अहिले, नेपालमा पनि हिन्दूवादी नेताहरू जेलमा छन्, होइन? नेपाल सरकारले पनि अब चाहिँ हिन्दूवादी नेताहरूलाई खेदो गरिराखेको छ, होइन? त्यत्रो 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 दमन गरे तिनको नि त घटनामा के भयो त? हिन्दूवादीहरू दमनमा परेका होइन त? हो नि, स्वाभाविक हो नि। भनेपछि त हेर्नु, संसारभरि नै हिन्दूहरूलाई टार्गेट गरेको छ। त्यस कारणले अब चाहिँ इन्डियाको नरेन्द्र मोदी त विश्वभरिको हिन्दूको संरक्षक हो, स्वाभाविक हो, त्यो गर्नुपर्छ।
विश्वले त फेरि पाकिस्तानलाई चाहिँ अलि त्यहाँ युद्ध गर्नु हुँदैन थियो, भारतले त्यसो गर्नु हुँदैन थियो पनि भनिरहेछ नि। फेरि पाकिस्तानमाथि सहानुभूति प्रकट गरिरहेछन्।
हेर्नुहोस्, एउटा कुरो नि यसो हो, अब निहत्था जनता मरेका छन्, होइन, केटाकेटी मरेका छन् अथवा आइमाई केटाकेटी मरेका छन्, त्यो हिसाबले चाहिँ नि एउटा मानवीय हिसाब किताबले चाहिँ नि संवेदना प्रकट गर्नु स्वाभाविक हो, आफ्नो ठाउँमा हो। तर मेरो भनाइ त्यहाँ होइन कि त्यो कुरामा त हामी पनि संवेदना प्रकट गर्छौँ, होइन, त्यो त स्वाभाविक हो। तर हतियारसहित आएर आतङ्ककारीहरूले जात र धर्म सोधी सोधिकन गोली ठोक्छ भने अनि अर्कोले चाहिँ चुप लगाएर बस्छ, हातमा दही जमाएर बस्छ त भने बस्दैन नि त्यो कुरा, होइन? कसैले मार्न आउँछ भने के प्रतिकार गर्दैन? स्वाभाविक हो। त्यस कारणले विश्वभरिको हिन्दूहरूको चाहिँ नि संरक्षक हो अहिलेको भारतको संस्थापन भारतीय जनता पार्टीदेखि लिएर नरेन्द्र मोदी, होइन, मोहन भागवत लगायत सबै विश्वभरिको हिन्दूका संरक्षकहरू हुन्। त्यस कारणले हिन्दूलाई सोधी सोधी सिध्याउनु कोसिस गरिसकेपछि ती सोधी सोधिकन हिन्दूलाई सिध्याउने आतङ्कवादीलाई पनि सिध्याउनुपर्छ।
अब जस्तो तपाईँ यो युद्ध चाहिँ अझै चर्किने देख्नुहुन्छ कि अब यो जस्तो पाकिस्तानले केही समय अगाडि नेपाल लगायतका भारतका हिन्दूहरूलाई मार्यो, अब पाकिस्तानलाई पनि भारतले जसरी यो अहिले क्षेपणास्त्रहरू हानिरहेको थियो, हिजो हान्यो जसरी बेलुका हान्यो बिहान हान्यो, यतिमै सकिने देख्नुहुन्छ कि त्यो युद्ध चाहिँ अझै बढ्ने लम्बिने देख्नुहुन्छ भन्नु त?
होइन, हेर्नुहोस् है, अब विश्वभरि नै जातीय युद्ध लडाउनको लागि, धार्मिक युद्ध लडाउनको लागि त्यो कुनै अमुक एजेन्सीहरू एकदम तत्पर छन्। हतियारका व्यापार गर्ने अन्तर्राष्ट्रिय एजेन्सीहरू पनि त्यसमा तत्पर भएका होलान्, होइन? त्यो घुसपैठी त्यहाँबाट पनि भएको होला, विभिन्न कुरा होला। तर त्यसको लागि त स्वयं देशको सञ्चालक सत्ताधारी चाहिँ नि त्यसको जिम्मेवार हुनुपर्छ नि त। जस्तो नेपालको सन्दर्भमा पनि त यहाँ पनि त जातीय युद्ध गराउन कोसिस गरिरहेका छन्, धार्मिक कुराहरू उठाउँछन् बेला बेलामा, धार्मिक युद्ध गराउन कोसिस गर्छन्, होइन? फलाना धर्म र ढिस्काना धर्मका कुरा यहाँ गर्छन्। यहाँ सबै नेपालीहरू विभिन्न धर्मका छन्, 123-24 त जाति छ नेपालमा, 123-24वटा त भाषा बोलिन्छ, भाषिक आधारमा लडाउने कोसिस पनि भइराखेको छ, जाति हिसाबले लडाउने कोसिस पनि भइरहेको छ, होइन? धार्मिक हिसाबले लडाउने कोसिस पनि भइरहेको छ। विभिन्न कुराहरू त यहाँ पनि भइराखेको छ नि, नभएको होइन नि। तर हामीहरू नेपालीहरू चाहिँ सचेत छौँ, किन भन्दा हामीहरू विभिन्न जातमा छौँ, विभिन्न धर्मका छौँ, विभिन्न उसँग भाषा बोल्छौँ, तर पनि हामी सबै नेपाली हौँ भन्ने हामी त्यो सोच राख्छौँ। तर त्यो अशान्ति मचाउने आतङ्कवादी जत्थाले त त्यो कुरालाई सोध्दैन नि। उसले त आफ्ना धर्मका कुरा, आफ्ना सम्प्रदायका कुरा, आफ्ना जातिका कुरा, आफ्नो पक्ष पोषकका कुरा गर्छ नि त उसले त। भनेपछि त्यसको प्रतिकार गर्नु त स्वाभाविक हो, गर्नुपर्छ। होइन भने संसारभरिका मानव एक हौँ भन्ने हिसाब किताब हो भने कुनै धर्म सोधी सोधिकन किन गोली हान्नु पर्यो त?
भनेको भारतले जे गर्यो ठिक गर्यो होइन त? भनेको भारतले जे गर्यो ठिक गर्यो, मृत्यु हुनु हुँदैन थियो, आफ्नो ठाउँमा रह्यो, तर जे गर्यो ठिक गर्यो।
अस्वाभाविक रूपमा सर्वसाधारण जनता मारिनु हुँदैन थियो, त्यो कुरा आफ्नो ठाउँमा छ। तर त्यो आतङ्कवादी जत्थालाई नियन्त्रणमा लिनको लागि र तिनलाई समाप्त पार्नको लागि कहीँ कतै कुनै किसिमको चाहिँ अपरेसन गर्दै गर्दाखेरिमा छिटफुट केही घटना हुनु त्यो स्वाभाविक हुन्छ कहिले कहिले, होइन? त्यसलाई राम्रो त मानेको होइन, राम्रो त मान्न सकिँदैन, तैपनि स्वाभाविक हुन्छ, होइन?
भनेको जतिको मृत्यु भयो त्यो स्वाभाविक हो, त्यो घटनामा, त्यो युद्धमा।
कहिले युद्धको त आँखा हुँदैन नि, युद्धको त आँखा हुँदैन, गोलीको आँखा हुँदैन, बन्दुकको आँखा हुँदैन, मिसाइलको क्षेप्यास्त्रको त आँखा हुँदैन नि। त्यस कारणले त्यो चाहिँ एउटा दुःखद कुरा हो। तर आतङ्कवादीलाई चाहिँ नि स्वयं पाकिस्तानले नियन्त्रणमा लिनुपर्छ, स्वयं पाकिस्तानले ठेगान लगाउनुपर्छ, स्वयं पाकिस्तानले त्यो पूर्ण सफाया गर्नुपर्छ आतङ्कवादीहरूलाई। अनि त्यसपछि पाकिस्तानमाथि कसैले गिद्धे दृष्टि राख्यो भने अनि त्यो कुरामा चाहिँ अरू राष्ट्रहरूले पनि बोल्छन्, बोल्नुपर्छ, अरू अन्तर्राष्ट्रिय एजेन्सीहरूले पनि बोल्छन्, होइन? मानवाधिकार आयोगहरूले बोल्लान्, विभिन्न कुराहरू बोल्ने, त्यो अवस्था निर्माण गर्नु पर्यो पाकिस्तानले। त्यो
जस्तो नेपालको सन्दर्भमा पनि हिन्दूवादी नेताहरू, राष्ट्र संस्था पक्षधरहरू भटाभट पक्राउ परिरहेका छन्।
पक्रिएका छन् हो, तपाईँले बल्ल कुरा निकाल्नु।
पछिल्लो समय खेमराज सेडाई पनि पक्राउ पर्नुभयो।
अनि हिन्दू त मैले अघि भनिसकेँ त,
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले भन्नु त? खेमराज सेडाई स्वयं नेपाली कङ्ग्रेसका पूर्व नेता, कृष्णजीका विश्वासिलो पात्र।
उनी पूर्व नेता हिन्दूवादी नेता होइन, हिन्दूवादी नेता हुन् नि त, होइन? रविन्द्र मिश्र पनि हिन्दूवादी नेता हुन्, होइन? स्वयं चाहिँ नि के अरे अब परसाई पनि अब चाहिँ नि हिन्दूवादी नेता हुन्, धवल शमशेर पनि हिन्दूवादी नेता हुन्, होइन? अहिले तपाईँले खेमराज सेनाको नाम लिइहाल्नुभयो, उहाँ पनि हिन्दूवादी नेता। किन यसरी धरपकड भइराखेको छ त? ठिक छ, गलत गरेको हो भने, गलत त्यहाँ भएको हो भने साँच्चीकै न्यायिक आयोग खडा गरौँ न त, सरकारको तर्फबाट न्यायिक आयोग खडा गरौँ, जसले गल्ती गरेको हो त्यसलाई सजाय गरौँ। तर चाहिँ कसैले एउटा धर्म अँगाल्यो भन्दैमा, कसैले एउटा कुनै संस्थालाई अँगाल्यो भन्दैमा, होइन, बोल्न पाउने अधिकारलाई रोक्ने, मुख बन्द गर्ने अनि त्यसमा धरपकड गर्ने, त्यो त स्वाभाविक होइन नि। जात र धर्मका आधारमा धरपकड गर्ने त्यो त स्वाभाविक होइन। त्यस कारणले हामी पनि सोचिनुपर्छ, हाम्रो सत्ता पनि सोचिनुपर्छ, हाम्रो प्रशासन पनि सोचिनुपर्छ, हाम्रा संरक्षक भन्नेहरू पनि सोचिनुपर्छ। त्यस कारणले यो समयमै हामी सबै सोच्यौँ भने के हुन्छ, यस्तो खालको जातीय युद्ध हुनुबाट बचिन्छ, यस्तो खालको धार्मिक युद्ध हुनुबाट बचिन्छ, यस्तो खालको चाहिँ नि भाषिक युद्ध हुनुबाट बचिन्छ, यस्तो खालको क्षेत्रीय युद्धहरू हुनुबाट बचिन्छ। त्यस कारणले समयमै सचेत हुनुपर्छ, सरकार स्वयं सचेत हुनुपर्छ।
हुन्छ, आजको कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।